आज तपाईँहरूले हेर्नुभयो होला, मार्केट चाहिँ अति नै धेरै नै स्पिडले घटेको देख्नुभयो होला। अलिकति अस्थिरता, राजनीतिक अस्थिरता, देशको माहौलको बारेमा अलिकति चिन्तित हुनुहुन्छ कि लगानीकर्ताहरू जस्तो लाग्छ। तर म आफ्नो एक्सपिरियन्सले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, जहिले जहिले तपाईँको चाहिँ भूकम्प होस्, चाहे तपाईँको कोरोना होस्, चाहे यस्ता राजनीतिक अस्थिरता हुँदाखेरि मार्केट जहिले पनि बुम गर्छ, किनभने लिक्विडिटी बढ्छ, तपाईँको मान्छेहरूले व्यापार गर्दैन, व्यवसाय गर्दैन, त्यो पैसा भनेको तपाईँको सेयर बजारमा आउँछ। सो मैले त्यही अवस्था अहिले चाहिँ देखिरहेको छु तपाईँको सेयर बजारमा, जुन चाहिँ तपाईँको मार्केटलाई एउटा फ्युलको रूपमा काम गर्नेछ र भोलिका दिनमा मार्केट चाहिँ धेरै नै बढ्नेछ, त्यस्तो म देखिरहेको छु। तपाईँहरूले पनि त्यस्तो महसुस चाहिँ गरिरहेको हुनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ है। सो जो स्मार्ट प्लेयरहरू छन् तिनीहरूले त्यो काम गरिरहेछन् र जो छैनन् तिनीहरूले गरिरहेका छैनन् होला है। So right now the situation perfect हो पैसा कमाउन। धेरै साथीहरूको सिन्धुको बारेमा क्वेसन छ, मैले देखिरहेको छु। तपाईँले कति आज कतिका हेर्नुभयो कि मार्केटमा जुन अल्ट्रा लो क्याप सबै विकास ब्याङ्कहरू बढेको छ, मात्र सिन्धु घटेको छ। तपाईँ एउटा कुरा हेर्नुहोस् त, यस्तो अवस्थामा सिन्धु घट्नुपर्ने कुनै कारण थियो? तर किनभने हामी अलिकति भेडचालमा छौँ होइन, त सिन्धुको छ होइन, वान अफ the highest तपाईँको सबैभन्दा पहिला राइट सेयर पनि एनाउन्स सिन्धुले नै गरेको छ, एजिएम पनि सिन्धुकै नजिक छ होइन। So why to worry about that? Lowest price ultra low cap development ब्याङ्कमा पनि सिन्धु नै छ। सो त्यसमा तपाईँले धेरै चिन्ता गर्नुपर्ने आवश्यकता नै छैन। जो मान्छेहरू आत्तिएका छन्, जो मान्छेहरू ट्रेडिङको लागि मात्र सिन्धु किनेको थिए, उनीहरूलाई आउट गर्ने एउटा स्ट्राटेजी पनि हुनसक्छ। सो त्यसले गर्दा जो साथीहरूलाई विश्वास छ र जो साथीहरूले मजाले सिन्धु होल्ड गर्नुभएको छ तिनीहरूले चिन्ता लिनुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ। बाँकी तपाईँहरूले आफ्नो बारेमा, आफ्नो पोर्टफोलियोको बारेमा मभन्दा बढी जान्नुहुन्छ होइन होला। खेलाडी निस्किनु भयो अरे, खेलाडी कहाँबाट निस्किएछ? 5 लाख किता त मैले आज त्यहाँ सेल राखेको देखेको थिएँ होइन, भनेपछि 5 लाख किता होला, कसैसँग 5 लाख किता छ भने त्यो निस्किया हो र। सो चिन्ता किन गर्नुभएको छ? किनबेच त चलिरहेको छ, तर आफ्नो स्क्रिप्टमा अलिकति विश्वास राख्नु पर्यो मलाई लाग्छ। विश्वास छैन भने त्यसको गएर फन्डामेन्टल पनि हेर्दा हुन्छ, त्यो पनि राम्रो छ।
सिन्धुमा चाहिँ जति पनि ट्रेडर छन् आत्तिने जतिको चाहिँ किता घट्दै गएको सिद्धिँदै गएको भन्नुभएको छ नि, तर त्यो जसले बाई गरे पनि होल्डिङमा त अलि जो प्लेयर जस्तो हामीले त प्लेयर त अब दाइलाई मान्ने हो होइन, तर तपाईँको कुनैबाट कारोबार गर्दा या 72 या कुनैमा त अलि होल्डिङ अलिक बढी देखिनु पर्ने नि, तर त्यो पनि छैन नि त दाइ, किन हो?
कसरी देखिन्न हजुर? तपाईँ त्यो खोल्नुहोस् न, के भन्छ तपाईँको कुनै पनि एपले एक महिनाको होल्डिङ देखाउँछ, एकचोटि खोलेर
मैले एक वर्षको हेरेँ दाइ, मैले एक वर्षको चाहिँ हाम्रो यो चुकुलबाट ब्रोकर प्रो एनालाइसिसबाट हेरेँ मैले होइन, त्यसमा तपाईँको कुनै पनि ब्रोकरकोबाट 1 लाख किता पनि छैन, 90,000 किता मात्रै देखिन्छ म्याक्सिमममा।
हजुर हजुर,
अब यो दाइ रङ हो कि यो एप्स रङ हो त्यो चाहिँ थाहा भएन।
त्यसमा एकचोटि हाम्रो सेयरमा गएर हेर्नुहोस् त, यस्तो हुन्छ कि सबै डाटा सबै एपहरूको राइट हुन्न, त्यसलाई क्रस भेरिफाई दुईवटा एपबाट गर्नु पर्यो साथी, एटलिस्ट त्यति गर्नु पर्यो। कुनै कुरा
त्यो चाहिँ हेरेर तपाईँकोबाट सुनौ भनेर सोधेँ मैले।
मबाट किन सुन्नु पर्यो? 5 लाख किता जब राख्या होला, कसै एक व्यक्तिसँग होला, त्यो एक व्यक्ति को होला त्यति त थाहा हुनु पर्यो नि। 5 लाख किता राखिरहेको छ
त्यही हो, 5 लाख किता सेलिङमा देखेको थिएँ दाइ, अनि ब्रोकर होल्डिङमा गएर हेर्दाखेरि 90,000 भन्दा म्याक्सिमम देखिएन त्यसमा चाहिँ।
अनि त्यो तपाईँले एउटा मात्र एपबाट हेर्नुभयो होला नि, दुईवटा एपबाट
त्यो मेरो मिस्टेक होला, अर्को एप्समा हेर्न पर्थ्यो, मैले हेरिनँ। अनि यो अब तल चाहिँ कतिसम्म तल झर्ने क्रममा हो दाइ सिन्धुको?
हेर्नुहोस् कि हामीले त जति तल पाए त्यति राम्रो होइन। हाम्रो टार्गेट
तल पाए त राम्रो हो नि दाइ, अब तपाईँको माथि माथि बाई गर्ने मान्छेहरू जस्तो 1200 1300मा बाई गरेर बस्नु भएको छ, म पनि बसेको छु होइन,
1200 1300मा पनि बाई गरिन्छ, 1400-1500मा पनि गरिन्छ, कहिले अब 2000 पुग्यो भने 2000मा पनि गरिन्छ है।
त्यो दिन पनि आउला आउनु त।
त्यो भनेको त प्रोसेस हो नि। यसरी किन बन्छ यो? जहिले पनि तपाईँको म्याप जुन तपाईँले हेर्नुहुन्छ म्याप, तपाईँको ड्रइङ बन्छ नि यसरी, तपाईँको फुलको कारण के हो त्यो बुझ्नु पऱ्यो नि हामीले होइन।
हजुर हजुर, त्यो त हो दाइ, तर 3 दिन जति भयो लगातार 72बाट बाइङ भन्दा पनि सेलिङ अलिक बढी देखिया छ, त्यो भएर चाहिँ जेएफएलको जस्तै हो कि सिन्धुमा पनि भन्ने कुरा हो।
आएपछि मेरो साथी निकाल्नु पनि पर्छ, बिहान बाथरुम पनि जानुपर्छ होइन। अब 5 लाख हामीले लास्ट विक 5,50,000 किता खाएको थिएँ जति मलाई थाहा छ होइन। त्यसमा 3 लाख किता जति बेचेको पनि होला होइन। र आज बेच्नुपर्ने जरुरी थिएन, तर ठिक छ, किनभने जो आतेर जो हामीलाई टोपी लगाउन जसले किनेको थियो तिनीहरूको माल सोचेको थियो, अरू त के हुनु र होइन।
अरूहरूलाई नि टोपी लगाइदियो दाइले आज।
त्यो कामै यही हो नि बाबा साथी होइन। जो किनभने जो मान्छेहरूले विश्वासको साथमा किनेको हुन्छन् उनीहरू कहिले बेच्न दिनौँ, हामी टार्गेटमा पुग्छौँ होइन। जो मान्छे 4 दिनको लागि किनेछन् उनीहरूले त बाहिर बाहिर निकाल्नु नै पर्छ कि परेन।
हो, अन्त आज के साँच्चीकै एनआरआइसी दाइले सेलिङै गर्नुभयो होला आज, प्रफिट बुक गर्नुभयो होला एनआरआइसीको?
मैले एनआरआईसीमा म थिइनँ, म एचआरएलमा थिएँ। एचआरएल मैले 2 दिन अगाडि नै बेचिसकेको थिएँ। मेरो हाइएस्टमा मेरै नै बिक्री भएको छ एचआरएल।
है।
दाइ जता गयो त्यतै कमाइदिने दाइ, हामी चाहिँ जता गयो त्यतै घट्ने मात्रै यार, के हो यस्तो यो?
त्यसैले त भन्छ 97%ले गुमाउँछ, 3%ले कमाउँछ। यो त अलिकति बुझ्नु पऱ्यो नि मेरो साथी, होइन?
हो हो, 3% भित्र
त्यही त हो।
दिपेन्द्र सर नमस्कार।
पर्ने कोसिस गर्नुपर्ने हो साथीहरूले।
नमस्कार हजुर।
एचआरएलमा म चाहिँ फेरि हिजो अस्तिको दिन निस्केको थिएँ सर, फेरि पस्नु भयो भने एकचोटि खबर गरेर पस्नु होला है सर।
दाइ नमस्ते।
म तपाईँलाई स्पष्ट गरिदिन्छु, म त्यस्तो पस्नेवाला पनि थिइनँ। त्यो मेरो एउटा साथ मेरो चलिरहेको छैन, नेट आइरहेको छैन।
नेट भयो कि?
हेलो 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 हेलो,
दाइ नमस्ते।
हजुर आइरहेछ।
दाइ मैले तपाईँलाई ब्लेम लगाउनु त खोजेँ होइन है, तर एउटा कुरा सोधौँ भनेर।
पहिला हाम्रो दिदीको जुन प्रश्न थियो त्यसको उत्तर दिउँ।
ए हुन्छ हुन्छ दाइ हुन्छ।
यस्तो हुन्छ कि हजुर, म एचआरएलमा पस्नेवाला थिइनँ, मेरो एउटा साथीलाई आवश्यकता थियो अनि उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो, धेरै उहाँको किताहरू थियो। सो उहाँलाई निकाल्नको लागि त्यो हाई क्यापमा छिरेको थिएँ। फेरि साथीहरूलाई किन भनेको थिइनँ एचआरएलमा, किनभने मलाई थाहा छ त्यसमा छिरेपछि निस्किन एकदमै गाह्रो हुन्छ। सो जो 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 खेलाडीहरूले चलाइरहेको थियो एचआरएल उनीहरूलाई त एकदमै गाह्रो भयो। सो तर आफ्नो साथीलाई निकालियो, त्यसमा म खुसी छु। हस्, अरू साथी ल के भन्नु?
दाइ मैले तपाईँलाई सोध्न खोजेको थिएँ, हुन त तपाईँले भन्नेमा त्यो त्यसमा हामी किन्ने नै मूर्ख हो होइन दाइ। जस्तो त्यो एनएफएसमा तपाईँले जुन अब माथि पुग्छ 5000 पुग्छ भन्नुभयो भने हामीले पनि किन्यौँ, फेरि पछि निक्ली भन्नुभयो निक्ल्यौँ, घटेर निक्ल्यौँ, फेरि सिन्धुमा आऊ भन्नुभयो, आऊ त भन्नु भएन, त्यस्तै खालको गर्नुभयो अनि सिन्धुमा आयो, सिन्धु पनि फेरि घट्दैछ दाइ। अनि यो अब फेरि सिन्धु अर्कोमा जाउला भन्दा हामी जता पनि घट्दै जाँदै घट्दै जाँदै सकिन्छ दाइ हाम्रो त यस्तो हो नि त नि।
अब रोशनजी, म तपाईँलाई फर्स्ट एउटा कुरा के भन्छु भने, जुन दिन यसमा इन्ट्री गर वा जुन दिन यसमा एक्जिट गर, जसले त्यो त्यति मात्र गरेका छन् नि तिनीहरूले पैसा छापेकै छन्। आज पनि तपाईँले यदि सिन्धु मैले फर्स्ट टाइम कतिमा बोलेको थिएँ हजुर?
मैले 900 कतिमा उठाउँछु दाइ, तर पछि
अब सुन्नुहोस् नि, मेरो कुरा पनि सुन्नुहोस्। अब मसँग तपाईँले जवाफ लिन आउनु भएको छ भने म जवाफ दिन्छु नि हजुरलाई राम्रै, होइन?
हुन्छ हुन्छ।
अब 900 समथिङमा मैले यदि इन्ट्री भनेको छु भने आज के दाम छ?
1100 कति थियो दाइ?
1133, होइन?
हो हो हो
1133 रुपियाँ पैसा छ आज। भनेपछि आज पनि यति सानो पिरियडको अन्तरालमा 200-250 रुपियाँ बढेको थियो र म्याक्सिमम् 1507 रुपियाँ पुगेर आएका थियौँ होइन हामी जाछौँ।
हो
कसरी बुझ्नु पर्यो भने साथी, मैले बारम्बार भनिसकेँ, अब कतिलाई ठिक लाग्छ लाग्दैन त्यो एउटा डिफ्रेन्ट कुरा हो कि म फाइनेन्स छोड्दिनँ थिएँ। फाइनेन्स छोड्ने कारण चाहिँ तपाईँको केआरबिएलको सेयर रोक्का हुनु र यतातिर तपाईँको जानकी र तपाईँको अरू फाइनेन्सहरूको EPS -71 र -40-40 जति आउनुले मलाई अलिकति डर लाग्यो होइन। अब मेरो लगानी नै फ्रिज भयो भने होइन, हुन चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा कहीँ बन्द हुँदैन होइन, तर नेपालमा बन्द भयो होइन। अब नेपालमा बन्द भयो, त्यसलाई खुलाउन कुनै पनि नियमकारी निकायको चासो छैन, लगानीकर्ताको लगानी डुबोस्, लगानीकर्ता मरोस्, कसैलाई मतलब छैन है साथी।
हो
भनेपछि मैले मेरो अलिकति सेफ्टी हेर्नु त कुनै गलत थिएन है। फेरि म भन्छु 5000 6000 यो ultra low cap development bank वा फाइनेन्सको लागि ठुलो कुरा होइन मेरो साथी होइन। भोलिका दिनमा हामी फाइनेन्समा गयौँ भने त्यो पनि सानै कुरा हो, तर मान्नुहोस् मेरो लगानी त्यहाँ ठुलो हुन्थ्यो भने त्यसको पनि कारोबार रोक्का गर्न कुनै ठुलो कुरा हुन्न थियो कि यिनीहरूलाई। सो यो कुरा चाहिँ अलिकति मैले चाहिँ होइन, मलाई बचाउनु त पऱ्यो नि आफ्नो लगानी होइन।
हो
अब कसैलाई डर लाग्यो त्यसमा चाहिँ कि there is nothing wrong नि होइन। अब डर त लाग्न सक्छ नि यार होइन। मलाई यो मार्केटको माथि तल हुँदा डर लाग्दैन कि फ्रिजै गरिदियो भने त गयो नि होइन, गएन।
हो हो दाइ। होइन यस्तो थियो क्या दाइ, सिन्धुमा चाहिँ मेरो डब्लुएसिसी अब 1200 समथिङ छ क्या, 900 पनि किने किन्न थिएँ, पछि यो बढ्दा पनि किनेको छु कि, त्यही भएर चाहिँ अलिकति डर लाग्यो दाइ, अरू त खासै त्यस्तो के थियो।
डराउनु पर्दैन कि तपाईँको WCC 1200 छ भने मेरो पनि 1200 छ है साथी। त्यो तपाईँ
तर तपाईँले त बेचेको देखिन्छ क्या दाइ, त्यही भएर चाहिँ हो क्या आत्तिको खास।
यो एपमा किनेको देखिन्न, मात्र बेचेको देखिन्छ। खै त यो कुन चाहिँ एप हो यार, कस्तो
यो सेयर हब भन्ने एप हो दाइ, मैले हेर्ने
मैले किनेको देख्दिनँ। हेलो,
आइरहेको दाइ।
यो एपमा गएर 12 महिनाको त्यो निकाल्नुहोस् त, सिन्धुमा गएर कसैसँग छ होला 12 महिनाको सिन्धुको त्यो निकाल्नुहोस् त। मेरो ख्यालबाट 1,84,000को होल्डिङ मात्र देखाइरहेछ 72मा, 1,84,000को होल्डिङ मात्र देखाइरहेछ 39मा होइन। र मैले कुनै एक वर्षमा मात्र खाएको होइन, मैले 3 वर्ष अगाडि पनि 2-3 लाख किता किनेको थिएँ, त्यो त छँदैछ। अनि कस्तो कुरा गर्नु भयो यार
होइन होइन, अहिले त्यो 3-4 दिन चाहिँ बेचेको धेरै देखिन्छ भन्ने खोजेको दाइ।
बाबा, 3-4 दिनमा मैले जति किनेको थिएँ त्यति बेच्ने ब्यालेन्स मात्र गरेको हो, बेचेको बढी छैन, बेचेको कम्ती नै छ जति खाएको छु त्यसभन्दा। त्यो चाहिँ हेरिहाल्नुहोस्। WACC पनि बताऊँ,
अनि
WACC 1173 रुपियाँ एपले नै देखाइरहेको छ यार।
हस् दाइ, हस्, म ढुक्क भयो अब, म सुतेँ दाइ, त्यसो भए धन्यवाद।
धन्यवाद। अब 1173 रुपियाँ त्यसले नै देखाइरहेको छ। अब
तपाईँले बेचेपछि चाहिँ अलिकति मनमा डर हुँदो रहेछ क्या दाइ, त्यही भएर मात्रै हो क्वेसन।
हेर बा, मैले बेच्नु पनि पर्छ नि, नबेचिकन मैले किन्न सक्दिनँ। हेर्नुहोस् है, अब कि त त्यस्तो ब्रोकर दिनुहोस् जसले पैसा माग्दैन भने त म त्यसलाई आगो लगाइदिन्छु, 10,000 नपुर्याइकन छोड्दिनँ ल। अब पैसा माग्छन्, पैसा मागेपछि के गर्ने होइन?
हो दाइ, दाइ आज हजुर गार्जेन उसमा माइक्रो फाइनेन्समा पनि छिर्नु भएको थियो आज बाईमा? त्यो त 25-30 लाख किता कसले बाईमा हालेको त्यत्रो भनेर नि दाइ।
के ठुलो कुरा, 25-30 लाख त बाई हाल्न त्यो राम्रो मार्केटको लागि, कसैले हालिरहेछ भने त्यो राम्रो होइन।
हुन्छ दाइ, हस् हस्, thank you दाइ, गुड नाइट।
Good night.
मलाई।
अरू साथीहरू
हेलो दिपेन्द्र सर, जय सियाराम। सर, तपाईँलाई म रेस्पेक्टले भनेको होइन, त्यो केही पनि नराम्रो फिलिङ छैन होइन सर। हजुरको म ठुलै फ्यान हो क्या। एनएफएसमा पनि हजुरले मैले तपाईँले 1100देखि भनेर म किनिरहेको थिएँ होइन। अनि पछि मैले तपाईँले 5000 पुग्छ भनेर 2300सम्म पनि खाएँ क्या सेयर होइन। अनि पछि तपाईँ त्यहाँबाट निस्किनु भयो अनि अहिले एकदम लसमा छु होइन। अनि त्यहाँपछि अहिले सिन्धुमा पनि छिरेको थिएँ मैले, कति 1300मा छिरेको थिएँ, एनएफएस बेचेर सिफ्ट गरेको थिएँ, त्यसमा पनि घाटा छ कि सर। अब के गरौँ के गरौँ मैले।
सिन्धुको टेन्सन लिनु पर्दैन तपाईँले।
सर हजुरको एनएफएसमा पछि एन्ट्री होला त्यो जस्ट सोधेको है।
अब यस्तो भयो कि मैले धेरै लामो बुल 7-8 महिनाको हेर्छु, 10 महिनाको बुल हेर्छु होइन, धेरै लामो बुल देख्दिनँ। त्यसैले मलाई मेरो के छ भने मैले यही सोचेको छु कि यो पल्टको बुलमा म अब यो डेभलपमेन्ट ब्याङ्कमै बस्छु होइन, अनि यसैमा टाइम बिताउँछु जस्तो मैले सोचेँ।
सर म सर अलिकति त्यो रिक्वेस्ट जस्तो गरेको होइन, अलिअलि यसो यसो बिच बिचतिर अलि एनएफएस पनि अलिक सर्किट हानिदिनु सर, अलिअलि यसो यसो किता खाइदिनु।
सर्किट हान्न सकिनँ, सपोर्टहरू राख्नु पऱ्यो भने भन्नु होला, म राखिदिन्छु यार कसैलाई नि।
अनि सर हजुरको हिसाबले बुल कति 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 होला, इन्डेक्स कतिसम्म पुग्ला अन्दाज भन्नु न।
हजुर, 5-7, 10 महिना त चल्नु पर्ने होइन, त्यसैले अब त्यसपछि अब टाइम बितेपछि फेरि हेरौँला नि होइन।
इन्डेक्स कति होला? इन्डेक्स कति होला?
5,000 मिनिमम सोध्छु म।
Sir thank you, good night sir.
Thank you, good night. अरू साथीहरू सुई सुई बोल्नुहोस् नि।
जय सियाराम दाइ।
जय सियाराम।
दाइ यो सिन्धु किन घटिरहेछ? मैले 1350मा लिएको दाइ। अनि
अहिले भर्खर सिन्धुकै त डिस्कसन भइरहेको थियो, तपाईँ माथि नै हुनुहुन्थ्यो होइन?
अहिले मैले म्युटमा थियो कि यता बाहिर थिएँ, मैले सुन्न पाइनँ कि दाइ, त्यही भएर सोधेँ फेरि। अस्ति लिएको घरि जहिले पनि घटेको घटे, जहिले पनि माइनसको माइनस जान्छ सर। यो त बिजोग भइसक्यो त। अनि मलाई त यो सिन्धु आज घटेको देखेर नि त्यो एनएफएस त्यो 2600को एनएफएस चाहिँ 700 कतिमा आएको थियो, त्यो याद झझल्को आइरहेछ। यो नाम राख्छ जस्तो लाग्छ मलाई सिन्धुले चाहिँ। एनएफएस 700, त्यो 700 चाहिँ होइन, सिन्धु चाहिँ आउँछ होला 600मा चाहिँ बिस्तारै बिस्तारै। दाइको 4-5 लाख 4 लाख किता त देखिरहेको थिएँ मैले आज, अब सेलमा हाल्नुभएको तपाईँले, मैले देखेको हो आज। अब 4 लाख त सल्टाउनु पऱ्यो नि त दाइ, सल्टाएपछि ए म छुइनँ भनिदिनुहुन्छ फेरि दाइ, सब फ्यालाफाल गर्छन्। 700 त के होइन, त्यो 550मा आउँछ सिन्धु एकचोटि चाहिँ।
550मा आउँछ भने 800मा अहिले नै डिल गर्दा हुँदैन बाबा,
त्यस्तो डिल त यो केपी बाबाको याद आउँछ फेरि, यस्तो डिल गर्ने कुरा आयो भने के गर्नु अनि?
किन कम्बोडिया पुग्नुपर्छ?
तपाईँ केपी बाबाको छेउमा हुनुहुन्छ, तपाईँलाई त्यसको भोइटा छुए जस्तो लाग्यो है दाइ मलाई चाहिँ। मैले धेरै सुनेको थिएँ एनएफएस पनि बिचरा कुन चाहिँ 17 18 16 17 मलाई 1600मा दिने भन्नु हुँदै थियो, अहिले 700मा फालाफाल पाइरहेको छ।
एभ्री डे मार्केटमा एउटा प्राइस हुन्छ मेरो साथी, त्यो बुझ्नु पऱ्यो नि। सेयर मार्केटमा हुनुहुन्छ नि हजुर त होइन?
म त भर्खर नयाँ हो दाइ, भर्खर भर्खर आएको एक महिना जति भयो दाइ।
नयाँ भए पनि एभ्री डे सेयर बजारले नयाँ प्राइस देखाउँछ होला के होइन?
देखाउँछ देखाउँछ।
त्यसैले आज भएको प्राइस, आज भएको डिल आजको हुन्छ नि, भोलि भएको प्राइस भोलिको हुन्छ।
यसो दुई चार सर्किट हानिदिनु पऱ्यो क्या दाइ, यसो खाइदिनु पऱ्यो क्या 2-4 लाख। असो अरू तिनवटा डी ब्याङ्कमा त अलिअलि यसो 2-4 हजार 2-4 हजार किता खाइराख्नु भएको छ होइन, यसो 2-4 हजार 2-4 5 हजार किता त खाइराख्नु भएको छ, त्यही भएर घट्न पाएको छैन।
एउटा कुरा विथ रेस्पेक्ट भनौँ बाबु,
भन्नु न
यति वर्ष भयो यो बजारमा केही त आइडिया होला, केही त गर्ने मलाई मैले सोचेको होला, त्यही अनुसार गरेर आएको छु होला होइन?
के गर्नुहुन्छ के गर्नुहुन्छ, अपना काम बनता भाँडमा जाए जनता भन्छ अरे हिन्दीमा।
सही कुरा हो। ल,
लजिक हो कि सर माइन्डमा पनि।
अपना काम बनता भाड़ में जाए जनता। वाह, भेरी गुड। अरू साथी नमस्ते हजुर।
हजुर नमस्ते। हजुर नमस्ते सर। अनि आज त सिन्धु त होइन, किन्ने मान्छे त कोही पनि थिएन त। म त दिमाग खराब भएर हेरिरहेको थियो भने हेरे हेरे भयो है मेरो त। आज त 6 लाख जति घट्यो भनेको आजको दिन।
कतिमा किन्नु भएको थियो सिन्धु?
सिन्धु मेरो 1000 समथिङ होला होइन, तर बेचेको चाहिँ थिइनँ कि मैले।
अहिले आज 1100, भोलि बेच्नुहोस् न, प्रफिट बुक गर्नुहोस्।
गर्दिनँ होस्, बेचेन मैले, अब बेच्दिनँ म।
यस्तो डर लागिसक्यो सबैलाई भने किन बेच्दैन मलाई? बेच।
होइन कि, तर यस्तो मार्केट चाहिँ 3-4 दिनै घटिसक्यो नि त, अब फेरि हुन त बढ्छ होला है, तर त्यस्तै लागेको कि आज त म त पोर्टफोलियो हेर्नै सकेको छैन पो त, हेर्नै सकेको छैन। अनि यहाँ एकछिन गफ सुने, अनि एकछिन पनि के भन्छ, कसले लुटेको सम्पत्ति हो कि त, लुट्न भाइ त पनि लुट, हिम्मत छ भने लुट्न त। यो देव भन्ने कुन चाहिँ हो? कस्तो दिमाग खराब बनाएको यो पैसा घटिरहेको बेला। अनि सिन्धु हेरेको किन्ने मान्छे थिएन कि, बेच्नु चाहिँ समथिङ कति पो थियो, 6000 कति मात्र थियो। म हेरा हेरे भएँ त्यतिखेर तपाईँ त्यतिखेरै लाइभमा हुनुहुन्थ्यो, तर त्यो तपाईँको फेसले नि बताउँछ कि मार्केट के हुन्छ भनेर। अनि एकछिन हेरेँ, म त हेर्न नसकेर हिँडेको। अनि
होइन, म बिरामी चलिरहेको छु कि मेरो फेसले केही बताउँदैन त्यस्तो। अहिले म आफै त्यस्तो पर्फेक्टली अलराइट छुइनँ, तर
जस्तो अनि हजुरले अघि हल्का अलिकति मात्र सुन्न पाएँ कि म भर्खर जोइन भएको, अनि एचआरएलको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यसमा हजुर हुनुहुन्छ कि एक्जिट हुनुभयो?
धेरै एउटा साथीको लागि अलिकति इन्ट्री गरेको थिएँ, 1 लाख किता जति थियो, अनि बेची पनि सकेँ। मसँग अब सायद 250 किता छ होला, आज खातामा आएको होला 250 किता, त्यो पनि अब फालिदिउँ होला।
ए त्यस्तो है, त्यही त होइन। अब मार्केट त के आजदेखि भोलिदेखि त बढ्ला नि त कि के हो?
बढाउने घटाउने त हजुर सबै लगानीकर्ताहरूको हातमा छ होइन।
हाम्रो त केही हातमा छैन। मैले त झन् एक हप्ता भयो त्यो ब्रोकरलाई पैसै तिरेको छैन, बेचेर तिरौँला भनेको त्यतिकै। उसलाई त फाइन हान्छ होला त, 10 दिन जति हुन आँटिसक्यो, कहाँबाट ल्याएर तिर्ने हो?
अब विदेशमा त पैसा सुई सुई आउँछ भन्छन्, रेमिटेन्स गर्नुहोस्।
पैसा त आउँछ नि, बुढाले मेरो स्यालेरी त्यति सबै हालेर पैसै छैन खातामा, मारिदिनुहुन्छ होला कुन दिन त मलाई। मैले चाहिँ के सोचिरहेको थिएँ होइन, कति 5-6 लाख जति तिर्न थियो, अनि त्यस पछाडि अलिकति चाहिँ अब यो गरिदिनु पऱ्यो सिन्धुको, म अलिकति धेर चाहिँ होइन, अलिकति एक दुई सय चाहिँ बेच्छु अनि अरू चाहिँ राख्छु भनेर सोचिरहेको थिएँ। सिन्धु होइन एचआरएल होइन, एचआरएल नि बेच्न पाइनँ, सिन्धु चाहिँ थप्छु भन्ने
एचआरएल त किन घट्यो भने त्यो बुझ्नु पऱ्यो नि। एचआरएल एनआरआइसीमा त्यो इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बाई गरेर आएको थिएँ होइन। अब
हो। मलाई एउटा साथीले नि भन्नुभएको थियो कि मलाई यो एचआरएल फाल्नुहोस् फाल्नुहोस् भनिरहनु भएको थियो, अनि मैले उहाँको कुरा पत्याइनँ नि त, अनि आज पनि फाल्नु भन्दै थियो, मैले फालेन, लु होस् जेसुकै होस् अब भनेर मैले बसिरहेको।
आजदेखि रोक भोलि बिहान हुनु बित्तिकै फालिदिनु होला,
त्यही त के गर्ने के गर्ने, दिमाग खराब भयो अब। त्यो ऋण खोलेर भए पनि ऋण तिर्न पऱ्यो, फाल्न त अब फाल्दिनँ, होस् यस्तै डुबे उस्तै।
दिमाग खराब त्यो होइन। एचआरएल चाहिँ हाई क्याप छ, फेरि तपाईँलाई 100-150 रुपियाँ तल आयो भने गाह्रो पर्ला।
त्यो पनि होला। ल नत्र फर्स्ट आउन हेर्न पर्ला। Thank you है, म चाहिँ आज मार्केट घटेर दिमाग खराब भएर बसेको छु। Bye bye.
दाइ नमस्कार।
हजुर नमस्ते
सुन्नु न, यो हाम्रो जुन अल्ट्रा लो क्याप मध्येको एउटा एनएबिबिसी छ, त्यसमा चाहिँ हजुरले रिस्क लगाएर हामी छिरिएन नि त होइन। जसरी अहिले एनएबिबिसी बढिरहेको छ नि, त्यसरी नै अब हजुरले पहिला भने जस्तो हामी सप्तकोशीमा जान्छौँ भन्नुभएको थियो, तर त्यसमा पनि बिचमा गएर फेरि फर्कियो। त्यसै गरी एउटा चाहिँ एउटा स्टकलाई चाहिँ चारवटा मध्ये एउटालाई चुज गरेर एनएबिबिसी जस्तै दिनदिनै बरु अहिले हजुरले 1.5 लाख 2 लाख एकै दिन खानुहुन्छ भने बरु अलिक कम कम खाने, तर अनि हामीहरूले पनि सप्लाई कम नै दिने, अनि हजुरले पनि कम कम खाँदै गरेर थप्दै थप्दै गरेर त्यसलाई नै कन्टिन्यू लाने, यसरी सकिँदैन दाइ। अब हजुरले त आज खाने 3 दिनमा फालिदिइहाल्ने, यो हुँदा त तलमाथि तलमाथि मात्र भइराख्यो कि।
साथी, यो प्रोसेस नै हो, यस्तै प्रोसेसले मात्र पुग्छ कि माथि तल माथि तल माथि भएर नै पुग्छ। वान साइडेड यो सिन्धु अस्ति पुग्न सक्थ्यो, जुन एक दिन गल्ती भएको थियो नि 1507 वाला दिन, त्यो दिन ब्लन्डर भएको हो त्यो, नत्र यो अहिले तपाईँको 1800 2000 पुगिहाल्थ्यो होइन। तर चिन्ताको विषय छैन, 1800 2000 पुगे पनि 1400-1500मा आउनु पर्थ्यो। अहिले के भयो भने 1133मा आएछ होइन। तर म स्ट्रङली बिलिभ गर्छु कि भोलि फर्किन्छ होला। र तपाईँले एउटा कुरा हेर्नुहोस्, 50 पोइन्ट घट्दा पनि बजार ultra low cap development bank एउटा सिन्धुलाई छोडेर सबै बढेका छन् आज होइन। त्यो एउटा स्ट्रेन्थ देखाउँछ कि मेरो साथी। सो त्यसमा चाहिँ म हजुरले चिन्ता लिनु पर्दैन है।
हुन्छ दाइ।
नमस्ते सर।
नमस्ते।
सर, एनएफएस लसमा बेचेर जोशीतिर सिफ्ट भयो, जोशीमा पनि लस छ, के गर्ने होला?
जोशी त होल्ड गर्न सक्नुहुन्छ, 5-6 महिनातिर पुग्छु कतै न कतै आएर जोशीमा है,
5-6 महिने, अझ 5-6 महिने लाग्छ?
लाग्छ होला जस्तो लागिरहेको छ। यता अलिकति टार्गेटहरूको मिट भइरहेको छैन, अनि के गर्ने त
हस् सर, धन्यवाद।
है। धन्यवाद। अरू साथी
नमस्ते सर।
नमस्ते हजुर।
सर, यो राजतन्त्रले मतलब यो मार्केटमा कति असर पार्छ सर?
राजतन्त्र पहिलो कुरा त आउँदै आउँदैन मेरो हिसाबले होइन।
हजुर।
सेरिमोनियल राजा हुन सक्छ देशमा, लोकतन्त्रको विकल्प चाहिँ हुन सक्दैन कुनै पनि देशमा होइन।
अनि सर, आज यसकै कारणले मार्केट घटेको होला कि के कस्तो लाग्छ मलाई?
अब एक दिन घट्यो भन्दा मैले यसैले गर्दा हो भनेर मलाई चाहिँ लाग्दैन होइन। अब let's wait. अब
अनि सर, आज त्यो 2800बाट त्यो सपोर्ट थियो, त्यो पनि तोडेर तल गएको छ त आज इन्टरडेमै।
के फरक पर्दैन हजुर, के यो म त सपोर्ट टपोर्ट म बुझ्दिनँ होइन, तर फर्किन्छ बजार, त्यति थाहा छ। नमस्ते हजुर।
सर, आज मार्केट अब एक्कासी त्यसरी घट्यो होइन सर, के भएर त्यसरी घट्यो सर? के त्यस्तो न्युजहरू त्यस्तो केही छ जस्तो लागेन।
मार्केटमा त्यस्तो न्युज त केही पनि छैन होइन, तर अलिकति अलिकति आउँदाखेरि त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, त्यसमा धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन है साथी।
यो एनआरआइसी र एचआरएलको प्रफिट बुकिङले झारेको हो कि सर, अरू के भन्छ सर?
त्यो पनि हो, एनआरआइसी र एचआरएल धेरै पनि बढिसकेको थियो, प्लस इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई रोक पनि लगाइयो, सो त्यसले गर्दा चाहिँ रोकिया छ।
अनि सर, यो हामीले अल्ट्रा लो क्यापहरू चाहिँ अब किन्न चाहने मान्छेले पनि आज किन्थे होइन, अब सबै ग्रिन भइदिएको छ। अब त्यो सिन्धु चाहिँ अलिक घटेको छ, अब त्यो सिन्धु त किन्ने होला नि अब।
होइन त, अलिक घटेको भएर।
बुद्धि भएको मान्छेहरूले त्यही गर्छन्।